नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको कार्यक्रममा हामीले जोड्ने विषयवस्तुहरू रहेका छन् चलचित्र अन्जिलाको प्रिमियर कस्तो पायो त प्रतिक्रिया, त्यस्तै गरी राम नाम सत्य गर्दैछन् बिराज भट्ट, कन्सर्टमा घाइते भए दुर्गेसका फ्यान, दुर्गेशले के गरे, लास रणम हेरेपछि बालेन भए हेरेको हेरै, त्यसै गरी टिकटकले कोकोलाई बनायो सेलिब्रेटी र गीताञ्जली बनेकी छन् उपासना थिङ ठकुरी। आउनुहोस् यी र यस्तै विषयवस्तुमा रहेर आजको कार्यक्रमलाई अगाडि बढाऊ। कुरा गरौँ फागुन 29 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र अन्जिलाको। अन्जिलाको काठमाडौँमा भव्य रेड कार्पेट प्रिमियर सो सम्पन्न भयो। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बापो सुब्बाले फुटबल खेलाडी बन्न गरेको सङ्घर्षको कथामा आधारित चलचित्रको सोमबार ललितपुर स्थित लभिम मलमा प्रिमियर सोको आयोजना गरिएको थियो। प्रिमियरमा गोलरक्षक एन्जिलाको फुटबल प्रतिको चाहना, क्षमता र घरभित्रबाट बाहिर निस्किन गरेको सङ्घर्ष, काठमाडौँकै सडकमै बस्नु परेको अवस्थादेखि कप्तान बन्दासम्मको कथामा बनेको सिनेमाले उत्कृष्ट प्रतिक्रिया पनि प्राप्त गर्यो। प्रिमियर सोमा सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालको प्रमुख आतिथ्यतामा आयोजित प्रिमियरमा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षकहरू, पूर्व आइजिपी दुर्जकुमार राई, पूर्व पुरुष राष्ट्रिय फुटबल टिमका कप्तान तथा अखिल नेपाल फुटबल सङ्घका एन्फाका पूर्व अध्यक्ष गणेश थापा, एन्फा महासचिव किरण राई, अभिनेत्रीहरू केकी अधिकारी र अलिसा राई, पत्रकारहरू प्रकाश सुवेदी, टीकाराम यात्री, डबु छेत्री, त्यसैगरी निर्देशकहरू ज्ञानेन्द्र देउजा, नवल नेपाल लगायतका चलचित्रको टिम र चलचित्रकर्मी सँगै राष्ट्रिय खेलाडी, पत्रकारहरू र शुभचिन्तकहरूको बाक्लो उपस्थिति उक्त प्रिमियरमा रहेको थियो। चलचित्रकी कथाकी पात्र तथा प्रमुख अभिनेत्री अन्जिला र अन्य प्रमुख कलाकारहरू भने कार्यव्यस्तताको कारण उपस्थित हुन सकेनन्। यो सिनेमाको प्रिमियरपछि एन्जिलाले पाइलै पछि समस्या र कठिनाईलाई पार गर्दै कप्तानसम्मको यात्रा तय गरेको कथा हेर्दा लगभग सबै दर्शकहरू भावुक बनेका थिए। सिनेमा हेरेर निस्किँदा चलचित्रकर्मीदेखि सञ्चारकर्मीको आँखामा आँसु देखिएको थियो। आइजिपी अर्यालले आफूले एन्जिला र उनको क्याप्टेनसिप मात्र देखिरहेको, तर यो चलचित्रले एन्जिला हुनुको वास्तविकता देखाएको बताए। उनले भने, हामीले सधैँ एन्जिलाको खेल देख्यौँ, उसको क्याप्टेनसिप देखेका थियौँ, तर एन्जिला हुनुमा उनले कति सङ्घर्ष गरेकी रहेछन्, कति पसिना र आँसु बगाएकी रहेछन्, त्यो भने चलचित्रले देखायो। एपीएफ क्लबले एन्जिलालाई चिनायो, एन्जिलाले देशलाई चिनाइन्। यो चलचित्र नयाँ पिँढीको लागि प्रेरणा बन्न सक्छ। पूर्व कप्तान गणेश थापाले चलचित्र हेर्दा आफू 3-4 पटक रोएको बताए। एन्जेलाले यति धेरै सङ्घर्ष गरेर आएको रहेछ। एन्जेला लगायत हामीले ती खेलाडीहरूलाई ध्यान दिन सकेनौँ भने कुराको आत्मग्लानि भएको छ यतिखेर।
त्यो खेलाडीको सङ्घर्षको बारेमा अब किनभने त्यो खेलाडीहरूलाई 14 वर्षको उमेरदेखि नै हामीले राष्ट्रिय टिममा ल्याएको हो कि 14 वर्षदेखि खेल्दै खेल्दै आएको हो। तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा, होइन।
एन्फाका पूर्व अध्यक्ष समेत रहेका थापाले भने, हाम्रो पालामा नै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा खेल्ने खेलाडीहरूलाई रोजगारीको ग्यारेन्टीको सुरुवात भएको थियो। त्यसैको प्रतिफल आज महिला फुटबल खेलाडीको प्रगति भइरहेको छ। थापाले पूर्व सशस्त्र प्रहरी उपरीक्षक तथा यस चलचित्रका निर्माता एवं कलाकार प्रेमकुमार श्रेष्ठको खुलेर प्रशंसा गर्दै खेल र खेलाडीलाई सधैँ माया गर्ने व्यक्तिको रूपमा व्याख्या पनि गरेका छन्। र चलचित्र एन्जिलाले एकदमै राम्रो उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ र चलचित्र भोलि यानि कि फागु पूर्णिमाको दिन र भोलि होलीको दिनबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरू नजिकको सिनेमा घरमा गएर चलचित्र अन्जिलालाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अब अभिनेता बिराज भट्टको कुरा गरौँ। अभिनेता बिराज भट्टले नयाँ चलचित्र साइन गरेका छन्। चलचित्र हो राम नाम सत्य र चलचित्र राम नाम सत्यको मुख्य भूमिकामा बिराज अनुबन्धित भएका हुन्। उनले आफूले निर्माण तथा निर्देशन गर्न लागेको सिनेमा 12 गाउँ 2 को काम तत्कालको लागि पछि सार्दै माइकल चन्दको डेब्यू निर्देशनमा निर्माण हुने चलचित्रमा काम गर्ने भएका हुन्।
बाह्र गाउँको सफलतापछि थुप्रै अफर आइरहेको र होम प्रोडक्सनबाट सिनेमा निर्माणको घोषणा गरिसके पनि बिराजले नयाँ चलचित्र साइन गरेका हुन्। कथावस्तु र पटकथा मन परेकोले बिराज यो चलचित्रको लागि काम गर्न तयार भएको बताइएको छ। बिराजले चलचित्रमा काम गर्न आफू उत्साहित रहेको पनि बताएका छन्। राम नाम सत्यमा कथा पनि निर्देशक आफैले लेखेका छन्। चलचित्रको छायाङ्कन आउँदो वर्षको सुरुवातबाट सुरु हुनेछ र चलचित्रमा अर्जुन पोखरेल र बाबुल गिरीको सङ्गीत रहनेछ। उत्तम गुरुङ, उपेन्द्र शाही र श्वेता विमलीको लगानी रहनेछ। नरेन्द्र शाह र सन्तोष अर्याल सिनेमाका कार्यकारी निर्माता हुन्। Cinema action, love story, comedy जनरामा निर्माण हुनेछ। आउँदो वर्षको दशैं बिराजका छोरा समीरकै चलचित्र बलिदान पनि आउँदैछ। आउँदो वर्षको दशैंमा अब फरक फरक सिनेमामा आगामी सालमा हामीले बाबु र छोरालाई देख्न सकिनेछ। अब दुर्गेशको कन्सर्टको कुरा गरौँ। दुर्गेशको कन्सर्टमा फ्यान घाइते भए र घाइते भएका फ्यान भेट्न उनी अस्पताल पुगे र दुर्गेशले भनेका छन्, 3 महिनाको खर्च म बेहोर्छु। गायक दुर्गेश थापाले आफ्नो कार्यक्रमको भिडमा घाइते भएका व्यक्तिलाई सहयोग गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित चुनी खेलमा केही दिन अगाडि भएको कार्यक्रममा बार भत्किएर 4 जना घाइते भएका थिए। ठूलो भिडले बारलाई धक्का दिएपछि बार भत्किँदा 4 जना घाइते भएका हुन्। 4 जना मध्ये 3 जनाको अवस्था सामान्य छ, एकजनाको खुट्टा फ्र्याक्चर भएको छ। उहाँलाई मैले महाराजगञ्ज स्थित टिचिङ अस्पतालमै पुगेर भेटे, दुर्गेशले भनेका छन्। र धनगढीका ती घाइतेलाई चिकित्सकले 2 महिना आराम गर्न सुझाएका पनि छन्। चिकित्सकले आराम गर्न भनेपछि ती घाइतेलाई दुर्गेशले आर्थिक सहयोग पनि गरेका छन् र बुबा छोरा नै मेरो फ्यान हुनुहुँदो रहेछ भनेर भनेका छन्। र उनले के भनेका छन् भने, म आज जे छु दर्शकै कारण छु, त्यसैले मैले सबै काम छाडेर टिचिङ उहाँहरूलाई भेट्न पुगेँ। चिकित्सकले 2 महिना आराम गर्नुपर्छ भन्नुभएको छ। र दुर्गेशले भने, मैले त्यहाँ हालसम्म खर्च भएको पैसा दिएर 3 महिनाको कोठा भाडा र रासन दिन्छु भनेको छु, बाँकी अस्पतालको खर्च आयोजकलाई बोलाएर बेहोर्न भनेको छु। आयोजकको कमजोरीको कारण घटना भएकाले त्यसको जवाबदेही पनि आयोजक हुनुपर्ने दुर्गेशको भनाइ छ। घाइतेका छोराको 3 महिनाको विद्यालयको शुल्क पनि आफूले तिरिदिने दुर्गेशले जानकारी दिएका हुन्। मेरो फ्यानलाई प्रत्यक्ष हेर्न र सुन्न आएको बेला समस्यामा पर्नुभयो भने म चुप लागेर बस्नु हुँदैन भनेर सहयोग गर्न आएको हुँ। दुर्गेशले अझै भन्छन्, मेरो शुभेच्छक र दर्शक श्रोताको मायाले नै म आज देशभर कार्यक्रम गर्न हिँडिरहेको छु। दुर्गेश पछिल्लो समय दिनकै स्टेज कार्यक्रमहरू गरिरहेका छन्। दुश्मन हेरेको हेरै गीत चर्चित हुँदा उनको लोकप्रियता पनि चुलिएको छ। दुर्गेशका हरेक कार्यक्रममा हजारौं दर्शकहरू उनीसँगै रमाइलो गर्न पुगेका भिडियोहरू सामाजिक सञ्जालमा अहिले पनि छ्यापछ्याप्ती छन्। यता मेयर बालेन शाह आफूले गीत समेत गाएको नयाँ चलचित्र लास रणम हेर्न हल पुगे। चलचित्र रिलिज भएको दोस्रो हप्तामा उनी मिडियालाई सुईको नदीकन आफ्ना केही साथीभाइ लिएर गएका थिए र निर्माण टिमलाई कहिले बालेन चलचित्र हेर्न आउँछन् भन्ने बेग्रो प्रतीक्षा पनि थियो। अचानक बालेन दरबार मार्गको क्यूएफएक्स हलमा जान लागेको खबर पाउँदा निर्माण टिम पनि सरप्राइज भएको थियो। त्यसपछि हतार हतार चलचित्रका कलाकारहरू पनि दौडिएर चलचित्र हेरिसकेपछि बालेनले सबैभन्दा बढी धुर्मुसको प्रशंसा पनि गरे।
त्यस्तो डिटेल दिनुभएको छ, यस्तो डिटेल।
अर्को हजुरले अघि भनेको छ न।
त्यो त्यो लिक भिडियो छैन होइन कि छ न भन्नु पर्यो।
छ न।
कस्तो डिटेल दियो लास्टै दामी, लास्टै मजा आयो।
मोहम्मद आफ्ताब आलमको हुलिया र हाउभाउलाई धुर्मुसले दुरुस्तै उतारेको उनको प्रतिक्रिया थियो। धुर्मुसलाई अँगालो मार्दै बालेनले भने, यस्तो डिटेलमा काम गर्नुभएको छ नि, लास्टै दामी लाग्यो, एकदम मजा आयो हेर्दा। म पनि एउटा कलाकार हो नि, तपाईँको कलाप्रति उच्च सम्मान छ। बालेनले चलचित्रको विषयवस्तुको पनि तारिफ गरेका छन्। कर्णालीको कथालाई निकै मार्मिक तर्फबाट चित्रण गरिएको उनले बताएका छन्। बालेन पछिल्लो समय चलचित्र हेर्न बिरलै हलमा पुग्ने गरेका हुन्छन्। मेयर भएपछि एकाध चलचित्र हेरे पनि उनी पुरै समय हलमा बसेको खासै देखिँदैन। लास्ट रणम भनी उनले पुरै हेरेको बताइएको छ र बालेनले गाएको ऱ्याप म नेपाल हाँसेको हेर्न चाहन्छु पनि यो चलचित्रमा समावेश गरिएको छ, जसले गर्दा चलचित्रको हाइप पनि मजाले बढाएको थियो। के तपाईँले लास्ट रणम चलचित्र हेर्नुभयो त? इफ हेर्नुभएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईँको लागि खुल्ला छ। सामाजिक सञ्जालको माध्यमबाट आफूलाई एक्सप्लोर गरेर रङ्गीन दुनियाँमा करियर बनाउनेहरूको सङ्ख्या ठुलो छ। टिकटकमा लोकप्रिय भएपछि सिनेमा र म्युजिक भिडियोमा आउनेहरूको लर्को छ। अहिले हलमा चलिरहेको चलचित्र होस्टेल 3 मा अभिनय गरेको पारस बम ठकुरी कुलबोई टिकटकको बाटो हुँदै चलचित्र क्षेत्रमा आइपुगेका हुन्। सिनेमाको प्रचारको क्रममै उनी आफूलाई टिकटकमा जस्तै होस्टेल टिममा पनि साथ दिन भनिरहेका थिए। चलचित्र टिमवर्क हो, कोही एक व्यक्ति विशेषले चल्दैन, त्यसैले पारसको कारण मात्रै यो चलचित्र चल्यो भन्न त नमिल्ला, तर यस सिनेमाले सकारात्मक प्रतिक्रिया भने पाइरहेको छ। टिकटकलाई भर्याङ बनाएर चलचित्रको यात्रा तय गर्ने अर्को नाम हो मिस पबी। टिकटकमा भाइरल भएपछि उनले म्युजिक भिडियोमा अवसर पाइन्। मेरी बासै लगायत टेली चलचित्रमा काम गरिरहेकी उनी कमेडी दरबार नामक टेलिभिजन सोमा पनि काम गरिरहेका छन्। उनको करियर म्युजिक भिडियो, टेली चलचित्र, टेलिभिजन सो हुँदै अहिले चलचित्रमा उक्लिएको छ। उनी माग्ने राजा मार्फत नेपाली चलचित्रमा डेब्यू गर्दैछिन्। केदार घिमिरे मुख्य भूमिकामा रहेको यस चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गरिरहेका छन्। यसअघि राजमहलबाट डेब्यू गर्ने भनिए पनि यो सिनेमा विभिन्न कारणले बन्न सकेन। सुरुमा व्हाइट हाउस नाम राखिएको यस चलचित्रको पछि नाम परिवर्तन गरेर राजमहल राखिएको थियो। राजमहल समयमा खिच्न नसक्दा माग्ने राजा मिस पबीको डेब्यू सिनेमा बन्ने भएको हो। गरिमा शर्मा पनि टिकटकको माध्यम हुँदै म्युजिक भिडियो र चलचित्रमा प्रवेश गरेकी कलाकार हुन्। दर्जनौं म्युजिक भिडियोमा काम गरिसकेपछि उनी चलचित्रमा आइन्। गरिमाको पहिलो चलचित्र लन्डन टु प्यारिस हो। गत वर्ष रिलिज भएको यस चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गरेका थिए। त्यसयता उनी बाक्लै सङ्ख्यामा चलचित्रमा काम गरिरहेका छन्। ह्रस्व दीर्घ, बर एन्ड बधु गरिमाले काम गरेका चलचित्र रिलिज पनि भइसकेका छन्। जन्ते बाख्रोमा पनि गरिमाले काम गरेकी छन्। सिमरन पन्त पनि टिकटकको बाटो हुँदै चलचित्रमा आइपुगेकी कलाकार हुन्। संसरीको मधेसकी उनी अभिनय सिकेर चलचित्रमा आइपुगेकी हुन्। सुरुदेखि नै नृत्य गर्ने उनी अभिनयको यात्रा सुरु गरेकी हुन्। प्रिन्सी र प्रिन्समा खतिवडा पनि टिकटकबाट हिट भएको जोडी हो। जुम्ल्या दिदी बहिनीको यो जोडीले सयौं म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। प्रिन्सी हिन्दी म्युजिक भिडियोमा पनि व्यस्त हुन थालेकी छन्। उनले भारतमा पुगेर काम गरिरहेकी छन्। बलिउडको चर्चित कम्पनी टी सिरिजको जान देंगे तुम्हें गीतको भिडियो बारिसे हो जाने दो लगायत हिन्दी गीतमा प्रिन्सले मोडलिङ गरेकी छन्। टिकटकबाट रङ्गीन दुनियाँमा फड्को मारेको अमर र अमृत दाहालको जोडी पनि अर्को जोडी हो। टिकटकमा हिट रहेको यो जोडीले एकपछि अर्को म्युजिक भिडियोमा काम गरिरहेको छ। यो जुम्लिया दाजुभाइको पुरुष जोडी हो। नाटक नृत्य हुँदै अमर र अमृत टिकटकमा आइपुगेका थिए। त्यसबाट उनीहरू म्युजिक भिडियोमा सिफ्ट भएका हुन्। थुप्रै म्युजिक भिडियोमा काम गरेका उनीहरूले रियालिटी सो डान्सिङ विथ स्टारमा पनि भाग लिएका थिए। टिकटकमा लोकप्रिय भएपछि मोडलिङमा आउने सङ्ख्या ठुलो छ। टिकटकमा भाइरल भएपछि मोडलिङमा आउनेमा सुधीर श्रेष्ठ, दिपा दमन्ता श्रेष्ठ, गीता ढुङ्गाना, स्मारिका ढकाल, समारिका ढकाल, बिना राउत, उषा उप्रेती लगायतका थुप्रै कलाकारहरू छन्। सुरुमा म्युजिक भिडियोमा आएपछि उनीहरू चलचित्रमा प्रवेश गर्ने गरेका छन्। पछिल्लो समय टिकटक नै गीत र चलचित्रको प्रचार गर्ने मुख्य माध्यम बनेपछि म्युजिक भिडियो निर्देशक र केही चलचित्र निर्देशकले पनि लोकप्रिय टिकटकरलाई लिने गरेका छन्। चलचित्र भन्दा पनि गीतको प्रचारको सबैभन्दा बलियो माध्यम नै टिकटक र टिकटकरहरू बनिरहेका छन् अहिले। त्यसैले उनीहरूलाई पारिश्रमिक दिएर अथवा आग्रह गरेर पब्लिसिटी गर्नु परेपछि म्युजिक भिडियो निर्देशकले आफ्नो गीतको भिडियोमा टिकटकरहरूलाई लिने गरेको पनि पर्याप्त देख्न सकिन्छ। तपाईँलाई कुन टिकटकर एकदमै मनपर्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यता चलचित्र कर्मामा उपासनाको लुक्स सार्वजनिक भएको छ। चलचित्र कर्मामा उपासनाको लुक्स प्रतिको कौतूहलता मेटाउँदै निर्माण पक्षले क्यारेक्टर लुक्स सार्वजनिक गरिदिएको छ। सार्वजनिक लुक्समा उनी सामान्य कुर्ता सुरुवालमा देखिएकी छन्। मोडर्न युवती भन्दा पनि उनी गाउँबाट सहर आएकी युवती जस्तो देखिएकी छन्। यद्यपि यसबारे निर्माण पक्षले केही खुलाएको छैन, तर उनको लुक्स र यसअघि सार्वजनिक विपिनको लुक्स हेर्दा उनीहरूको जोडी शारीरिक हिसाबले सुहाउँदो देखिएको छ। यद्यपि यसबारे निर्माण पक्षले यो विषयमा पनि केही खुलाएको छैन, तर उनको लुक्स र यसअघि सार्वजनिक भएको विपिनको जुन लुक्स र शारीरिक हिसाबको जुन जोडी थियो, उनीहरूको जोडी चाहिँ एकदमै सुहाउने भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। उपासनाको क्यारेक्टर बाहेक अन्य खासै केही देखाएको छैन पोस्टरमा र कर्मालाई अगस्त्य फ्रेम निर्देशक सौरभ चौधरीले निर्देशन गरेका हुन्। कर्माको छायाङ्कन दाङ र काठमाडौँमा गरिएको थियो। चलचित्र कर्मा चैतको 29 गतेबाट देशभर प्रदर्शन हुँदैछ। नेपाल र विदेशमा पनि एकैसाथ प्रदर्शन हुने भनिएको छ। चलचित्र कर्मालाई एक्सन जेन्ड्रामा निर्माण भएको कर्मामा विपिनको पहिलो एक्सन सिनेमा पनि भनेर हेरिएको छ। कर्मामा विपिनसँगै उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव कलाकारको अभिनय हामीले चलचित्रमा देख्न सक्छौँ। मुकुन यो चलचित्रमा नेगेटिभ क्यारेक्टरमा छन्। एक्सन ड्रामा जनरामा निर्माण भएको सिनेमाको कथा निर्देशक चौधरीले स्वयं लेखेका हुन्। कर्माको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार बिक्री भइसकेको छ। चलचित्रको अन्तर्राष्ट्रिय वितरण अधिकार सेभेन सिज सिनेमाले लिएको छ। केही समय अघि सार्वजनिक पोस्टरले दर्शकमाझ उत्सुकता बढाएसँगै ओभरसिज मार्केटमा पनि दर्शकमा कर्माप्रति चासो रहेको सेभेन सिज सिनेमाले बताएको छ। आर्टिस्टिक एन्टरटेनमेन्टको प्रस्तुति रहने कर्मामा बसन्त लम्सालको लगानी छ। अगस्त्य च्याप्टर 1ले दर्शक समीक्षकको राम्रो प्रतिक्रिया पाएको थियो र कर्मा अब चैतको 29 गतेबाट प्रदर्शन हुँदैछ। चलचित्र हेरेपछि नै चलचित्र कस्तो बनेको छ त्यो विषयमा थाहा हुनेछ। तर विपिन कार्कीको एक्सन अवतारलाई भने सबै दर्शकले हेर्नको लागि उत्सुक रहेको पनि हामीले बुझ्न सक्छौँ। यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। हामी अर्को हप्ता अर्को एडिसनको साथमा उपस्थित हुनेछौँ। हवस् त, यो हप्ताको लागि बिदा दिनुहोस्। नमस्ते।